मातरः शुभं जावानो विदते जग्मय अग्निजुहामनवः।
अहिले हामी तेह्रथुम जिल्लाको आठसाई गाउँपालिका अन्तर्गत युवामा छौँ र यहाँ जेनजी आन्दोलनको समयमा जेनजी आन्दोलनको नाममा पूर्व प्रधानमन्त्री केपी ओलीको घर जलाइएको थियो। सो घर पुनर्निर्माण कार्य शुभारम्भ भइरहेको छ। यहाँ राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा पुनर्निर्माण कार्य शुभारम्भ भइरहेको छ आज। यहाँ राष्ट्रिय युवा सङ्घका केन्द्रीय सदस्यहरू, जिल्लाका नेताहरू आइसक्नु भएको छ र यहाँ पुनर्निर्माणको कार्य सुरु भइरहेको छ। जेनजी आन्दोलनको नाममा आतङ्ककारीहरूले केपी बाको घर यहाँ जलाएका थिए र सो घरलाई पुनर्निर्माण गर्न आजदेखि राष्ट्रिय पुनर्निर्माण अभियान मार्फत राष्ट्रिय युवा सङ्घ नेपालले शुभारम्भ गरिरहेको छ। पूर्व प्रधानमन्त्री केपी ओलीको घर जेनजी आन्दोलनको समयमा जेनजी आन्दोलनको गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको नाममा आतङ्ककारीहरूले जलाएका थिए। सो घरको पुनर्निर्माण कार्य राष्ट्रिय युवा सङ्घ नेपालले आज शुभारम्भ गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ, जिल्लाका नेताहरू, राष्ट्रिय युवा सङ्घका नेताहरू आएर शुभारम्भ कार्य गरिरहनु भएको छ। जेनजी आन्दोलन भएको केपी बाको घर। ल, तेह्रथुम जिल्लाको आठसाई गाउँपालिका युवाबाट म तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु। राष्ट्रिय युवा सङ्घका साथीहरू यहाँ लागि परिरहनु भएको छ केपी बाको घर पुनर्निर्माणका लागि। राष्ट्रिय पुनर्निर्माण अभियान अन्तर्गत राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेको आजदेखि शुभारम्भ कार्य भइरहेको छ। राष्ट्रिय पुनर्निर्माण कार्यको शुभारम्भ पूर्व प्रधानमन्त्री केपी बाको घर पुनर्निर्माण गर्ने कार्य शुभारम्भ भएको छ। यो कार्य राष्ट्रिय युवा सङ्घ नेपालले देशैभरि सञ्चालन गर्नेछ। राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष क्षितिज छेबेज्यू पनि आउँदै हुनुहुन्छ।
अब अस्ति चाहिँ यहाँ चाहिँ भत्काउनुको लागि भत्काइन्छ, आज चाहिँ बनाउनुको लागि भत्काइँदैछ यहाँ। अब यहाँनिर चाहिँ तपाईँहरूलाई देखाइरहेको छु यो जिल्ला युवा सङ्घ
तेह्रथुम जिल्ला आठसाई गाउँपालिका वडा नम्बर 4 युवा स्थित पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूको जन्मघर गत जेनजी आन्दोलनमा घुसपेट भएपछि भत्काइएको थियो, जलाइएको थियो। सो घर पुनर्निर्माणका लागि राष्ट्रिय युवा सङ्घ नेपालले आज यहाँदेखि देश पुनर्निर्माण शुभारम्भ गरेको छ। उहाँको जन्मघर, पूर्व प्रधानमन्त्री केपी ओलीको जन्मघर
ल
पुनर्निर्माण गर्दै देशैभरि पुनर्निर्माण गर्ने कार्यको शुभारम्भ गरेको छ र सम्पूर्ण राष्ट्रिय युवा सङ्घ नेपालका
सकेसम्म तपाईँले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
साथीहरू, नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्ताहरू सबैजना यहाँ पुनर्निर्माण कार्यमा लागिरहनु भएको छ।
यहाँ नेटको पनि समस्या भयो, मैले त्यति राम्रो नेट गरेको छैन, नेटको चाहिँ अलिक समस्या भएर चाहिँ
सम्पूर्ण युवा सङ्घ, राष्ट्रिय युवा सङ्घका कार्यकर्ताहरू, योद्धाहरू यो देशै पुनर्निर्माण गर्ने भनेर कसिएका छन्, लागि परेका छन्। देश पुनर्निर्माण गर्ने सवालमा केपी ओलीको जन्मघर 800 युवाबाट उहाँहरूले शुभारम्भ गर्नुभएको छ। यो राम्रो कार्यको थालनी गर्नुभएको छ। नेकपा एमाले पुनर्निर्माणमा लाग्छ भन्ने एउटा सन्देश दिनुभएको छ। जलाउने होइन, भत्काउने होइन, बिगार्ने होइन, बनाउने हो भन्ने सन्देश दिन लागिरहनु भएको छ, सन्देश दिइरहनु भएको छ। नेकपा एमाले ले जलाउँदैन, भत्काउँदैन, देश डढाउँदैन भन्ने सन्देश उहाँहरूले दिइरहनु भएको छ र सम्पूर्ण कार्यकर्ताहरू यहाँ लागि परिरहनु भएको छ। जेनजी आन्दोलनका नाममा केही समूहहरूले, केही आतंककारी समूहहरू नै भनौँ, उहाँहरूले चाहिँ नि पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीको जन्मघर जलाएका थिए र आजदेखि देशमा जति पनि जलेका छन्, जति पनि भत्केका छन्, यस कार्यको पुनर्निर्माणका लागि राष्ट्रिय युवा सङ्घ नेपाल यहाँदेखि आफ्नो सन्देश दिइरहेको छ। उहाँको जन्मघर पुनर्निर्माण गर्न लागिरहेको छ। राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष क्षितिज थेबेज्यूको उपस्थिति रहेको छ।
इन्चार्ज राजीव पहाडी।
इन्चार्ज राजीव पहाडीज्यू यहाँ आउनुभएको छ। यसै गरी अन्य पदाधिकारीहरू, जिल्ला स्थित नेकपा एमालेका योद्धाहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ। देश जलाउने होइन, भत्काउने होइन, बिगार्ने होइन, देश बनाउने हो भन्ने सन्देश यहाँबाट उहाँहरूले सुरुवात गर्नुभएको छ।